नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई सङ्गठित रूपमा सहकारी ठगेको र सम्पत्ति शुद्धिकरण गरेको भन्ने आरोपमा कास्की प्रहरीले पक्राउ गरेको थियो। तर कास्की जिल्ला अदालतको आदेशपछि उनी यति बेला रिहा भइसकेका छन्। तर अब उनी रिहा भइसकेपछि अन्य जिल्लामा, चाहे त्यो काठमाडौँको हकमा होस् वा रूपन्देही होस् वा पर्सा होस्, त्यस्तै गरी चितवनको कुरा, यी जिल्लाहरूमा अब कसरी अगाडि बढ्छ उनी विरुद्ध लागिराखेका अभियोगको भन्ने एउटा प्रश्न छ भने अर्कोतर्फ जसरी सरकारले सम्पत्ति शुद्धिकरणपछि जुन उनको संसदले चाहिँ जसरी उनको पद चाहिँ सांसद पद निलम्बन गर्यो, त्यसपछि त्यो विषयमा पनि अब त्यो निलम्बित सांसद पद के होला भन्ने प्रश्न पनि यति बेला रहिराखेको छ। आज हामी यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते मदनजी।
अब अहिले जुन आदेश आएको छ, सुरुमा त आदेशबाटै लगातार रासोपाले के कुरा गरिराखेको थियो भने उहाँ चाहिँ निर्दोष नै हुनुहुन्छ, प्रतिशोध साधियो भन्ने कुरा लगातार आइराखेको थियो। सरकारले चाहिँ होइन अहिलेलाई चाहिँ निर्दोष मान्न नसकिने भने किन चाहिँ यो जिल्ला अदालतले चाहिँ निर्दोष मान्न नसकिने भने हो?
मदनजी, तपाईँले जुन अहिले आदेश जुन रवि लामिछाने, छविलाल जोशी लगायतका प्रतिवादीहरूलाई धरौटीमा छोड्ने गरेर जुन अस्ति बिहिबार आदेश भयो, कास्की जिल्ला अदालतका न्यायाधीशबाट जुन आदेश भयो, त्यसबाट केही धेरै कन्फ्युजन, केही यो उहाँलाई आदेश गर्दा दोषी नै करार गरेर आदेश भइसकेको छ। उहाँ धरौटीमा बसे पनि या ती प्रतिवादीहरू धरौटीमा बसे पनि कसुरदारै हुन् भन्ने जुन जनमानसमा जुन किसिमको एउटा चाहिँ कन्फ्युजन क्रिएट भएको छ, त्यसको सन्दर्भमा अलिकता चाहिँ हामीले कानुनी परिपाटीलाई, फौजदारी न्यायको सिद्धान्तलाई र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 भएका व्यवस्थालाई यदि बुझेनौँ या त्यसलाई विश्लेषण बुझाउन सकेनौँ भने यी किसिमका चाहिँ कन्फ्युजनहरू आउन सक्छन्। एउटा कुरा आज जुन आदेश भयो, म त्यो आदेशको कपी मसितै छ, म यही आदेशको शब्दलाई यहाँ वाचन गरेर अनि यसको बारेमा बोलाउन चाहन्छु।
ठिक छ, महत्त्वपूर्ण कुराहरू छन् त्यसबाट।
उपरोक्त प्रमाणबाट उपलब्ध प्राप्त प्रमाण निज प्रतिवादी रवि लामिछाने लगायत सबै प्रतिवादीहरू अहिले नै कसुरदार रहेनछन् भन्न सक्ने मनासिबाद नदेखिए पनि तत्काल प्राप्त प्रमाणित उल्लेखित प्रमाणबाट प्रतिवादी छ बुझ्दै जाँदा अहिले धरोटीमा छोड्ने भन्यो। एकातिर प्रतिवादी कसुरदार रहेनछन् भन्ने पनि देखिन, कसुरदारै हुन् पनि देखियो, तर धरोटी दियो भनेको के हो भन्ने कुरा गर्दाखेरि
जस्तो उसले आधार चाहिँ यो विषयमा जुन कतै न कतै चाहिँ जुन यहाँले अहिले वाक्य पढ्नुभयो त्यसको सारमा चाहिँ आधार चाहिँ के के लिएको छ, के आधारमा चाहिँ
म बताइदिन्छु, त्यही भन्दैछु। यो आधार बुझ्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ, के कुरा बुझ्न जरुरी छ भने कुनै पनि आजको दिनमा सूर्यदर्शन सहकारीकामा ठगी गरियो, सम्पत्ति शुद्धिकरण गरियो भन्ने अभियोगमा यी प्रतिवादीहरूलाई मुद्दामा अनुसन्धान गरेर मुद्दा दायर भएपछि, मुद्दा दायर भयो होइन, अब ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएपछि ती प्रतिवादी यो मुद्दा दायर भएपछि यो मुद्दा सुरुवात हो, यसको अन्त्य एक वर्ष डेढ वर्षपछि अन्तिम सबै प्रमाण विश्लेषण गरिसकेपछि सबै साक्षीहरू अदालतमा उपस्थित भइसकेपछि अदालतले दुवै पक्ष राखेर दोषी वा निर्दोष या दोषी के हो भनेर अन्तिम फैसला गर्छ। आज मुद्दा दायर भएको मितिबाट अन्तिम मुद्दा फैसला हुँदाको सम्बन्धमा एकदेखि डेढ वर्षको अवधिका लागि यी व्यक्तिलाई थुनामै राखेर मुद्दाको कारवाही अगाडि बढाउने कि तारिखमा राखेर या धरोटीमा राखेर बाहिर बसेर मुद्दाको कारवाही गर्ने गर्नु चाहिँ यसलाई थुन्सेको कार्यविधि भन्छ। थुन्सेको आदेश गर्दाको यो अस्ति जुन आदेश भयो नि, यो आदेश यी प्रतिवादीहरू दोषी प्रारम्भिक रूपबाटै दोषी हुन् कि प्रारम्भिक रूपबाट निर्दोष हुन् कि भनेर फैसला गर्न खोजेको होइन। यहाँ यो आदेशको अर्थ चाहिँ थुन्से
आदेशको यसलाई अझ सहज बनाउँ। जस्तो मैले यहाँबाट जान्न चाहिराखेको मुख्यतः तीनवटा कुराहरू अस्तिको त्यो आदेशसँगै मानिसहरूले एउटा साधारण तारिकमा छुट्छ कि भन्ने खालको, अर्को धरौटी लिएर चाहिँ अहिले जे गर्यो त्यही कुराको थियो, अर्को भनेको चाहिँ जेलभित्रै थुनेर चाहिँ यो मुद्दाको पूर्वपक्ष गर्ने अन्तिम नहुने बेलासम्म भन्ने कुरामा चाहिँ जसरी पहिला भनिएको थियो कि होइन यसमा चाहिँ त्यति धेरै यो प्रतिशोध मात्रै हो भन्ने खालको कुरा सरकारको मुद्दामा कुनै छैन भन्दै गर्दाखेरि चाहिँ यो साधारण तारिकबाटै हुनुपर्ने किन चाहिँ त्यो देखिएका तत्काल उपलब्ध प्रमाणहरूमा पनि धरौटी नै मागेर चाहिँ अहिले राख्यो, यो आधार चाहिँ के ल्याएर रहेछ त्यो बुझ्न खोजेँ कि।
छ, तिनवटा छन् थुनेमै राखेर म त्यसलाई प्रश्न गर्न चाहेँ कि यो अहिले केवल जुन आदेश भएको छ मुद्दाको प्रारम्भिक रूपमा उनीहरूलाई थुनछेकमा राख्ने वा थुनामा राख्ने वा धरोटी वा तारिकमा छोड्ने प्रयोजन शब्द बुझ्नुहोस् है, त्यही उद्देश्यको खातिर मात्र त्यो सुनवाई भएको हो। एउटा कुरा तपाईँले के मान्नुपर्छ भने नेपालको फौजदारी न्यायको सिद्धान्त, नेपालको संविधानको धारा 20 को उपधारा 5 ले के स्पष्ट रूपमा बोलेको छ भने कुनै पनि व्यक्तिलाई अभियोग लाएर मुद्दा चलाउँदैमा त्यो व्यक्तिको मुद्दा अन्तिम फैसला भएर दोषी भनेर करार नगर्दासम्म त्यो व्यक्ति कसुरदार हुँदैन, निर्दोष हुन्छ। सर्वमान्य सिद्धान्त म तपाईँलाई त्यो शब्द नै पढेर सुनाउन चाहेँ।
हाम्रो संविधानको धारा 20 न्याय सम्बन्धी हकमा पनि
संविधानको धारा 20 को उपधारा 5 यो मौलिक हकमा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। त्यसैले आजको दिनमा कुनै पनि रवि लामिछाने, छविलाल जोशीलाई नभनौँ, कुनै पनि फौजदारी मुद्दामा अदालतमा मुद्दा चाहिँ चलाउँदै गर्दा दायर गरेर चाहे थुनामा राखेर होस् या चाहे तारिकमा राखेर बसेको होस्, त्यो मुद्दा चल्दाको अवस्था र अन्तिम फैसला नहुँदासम्म संविधानले के भने ती व्यक्ति निर्दोष हुन्, दोषी होइन, निर्दोष होइन दोषी होइन। त्यो सन्दर्भमा तर आजको दिनमा के भयो भने अब यो थुनछेकको प्रयोजनको लागि नै अस्ति आदेश भएको
अब आजको दिनमा चाहिँ रवि लामिछानेको हकमा उहाँलाई शङ्कित व्यक्ति भन्ने कि अभियुक्त भन्ने कि निर्दोष त यहाँले भन्नुभयो, त्यो अन्तिमसम्म चाहिँ निर्दोषै।
अभियोग लागेको व्यक्ति, अभियोग लागेको दोषी करार नभएको व्यक्ति मान्नुपर्छ। कुनै पनि व्यक्तिलाई मुद्दा चलाइसकेपछि यो चाहिँ कानुन र संविधानले भनेको कुरा हो। अभियोगी हो, भोलि उनी दोषी पनि हुन सक्छन्, उनी निर्दोषी पनि हुन सक्छन्। त्यो चाहिँ अभियोग लागेको, अब त्यो प्रमाण तथ्य गरेर फैसला गरेर यो म तपाईँलाई अलिकति ध्यान, यो थुनछेक प्रयोजनको लागि तीन किसिमका प्रक्रियालाई चाहिँ राखेको छ। सामान्यतया फौजदारी न्यायको सिद्धान्त के भने अभियोग लाग्दैमा थुन्नुपर्छ भन्ने होइन। पहिलो काम त सकेसम्म अभियोग लाग्दैमा मुद्दा चल्दै गरोस्, उसलाई तारिखमा छोडौँ। यदि तत्काल प्राप्त प्रमाण, एउटा शब्द बुझ्नुहोस् है, अस्ति हेरिङ हुँदाखेरि थुन्चेको बहस हुँदाखेरि न्यायाधीशले अरू अड्डा अदालतका प्रमाणहरू केही हेरेनन्। उनको टेबलमा सुनवाई हुँदाका बखत प्राप्त भएका कागज प्रमाण, बहसका नोट, बहसको तत्काल प्राप्त प्रमाणबाट ती व्यक्ति अहिले कसुरदारै देखिने पनि अवस्था रहेन प्रमाणले भने उनलाई साधारण तारिखमा छोडिदिनुपर्छ भनेर यो मुलुकी फौजदारी कार्यविधिको दफा 69मा भन्यो, 70 तारिखमा राख्नु भनेर। तर होइन, केही अवस्थामा चाहिँ उनी उप अभियोग प्रमाणित हुने मनासिब आधार छ भन्यो है। उनी उप अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौटी वा ब्याङ्क जमानत माग्न सक्नेछ भन्यो। दफा 68ले अभियुक्तसित धरौट माग्ने भनेको कसुर प्रमाणित हुन सक्ने आधार, तर त्यो कसुर प्रमाणित नहुनु पनि सक्छ, आधार छ अहिले देखियो तत्काल प्रमाण भोलि होला नहोला, त्यसैले तिमीलाई धरौटी पक्ष है म दिनु धरौटीमा राखौँ भनेर 68ले दियो।
अब
तर त्योभन्दा नि कसुर हुनसक्छ। 69मा छ एउटा व्यवस्था के गर्यो भने दफा 67मा अभियुक्तलाई थुनामा राख्ने, कुनै कसुर लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार देख्ने विश्वास गर्नुपर्ने आधार भनेर न्यायाधीशलाई कसरी भनौँ न, कुनै व्यक्तिलाई आएर थुन्सेकोलाई ल्यायो, मान्छे मारेको भनिछ, उसले आएर मैले कसैले चाहिँ म निर्दोष छु भन्छ, त्यो बेलामा अरू प्रमाण हेर्नु पऱ्यो, होइन मैले मान्छे मारेको म त जेल जान्छु भनेर बोलिदियो भने तत्काल प्राप्त प्रमाणबाट ऊ दोषी नै देखियो नि, उसले स्वीकारै गर्यो, त्यस्तो अवस्थामा जेलमै जान्छ।
प्रमाणित हुन सक्ने चाहिँ
र अथवा न्यायाधीशलाई के भने तत्काल प्रमाणबाट चाहिँ कसुरदार हो भन्ने मनासिब आधार छ, तर त्यो आधार मात्र पुगेन, विश्वास पनि गर्नुपर्ने आधार भयो भने विश्वास हो। यो सबै न्यायिक विवेकको कुरा हो। त्यसैले दफा 67 अनुसार चाहिँ तत्काल प्रमाणबाट दोषी नै देखिन सक्ने छ भनेर तय भयो भने उसलाई थुनामा पठाउँछ। तर थुनामा पठाउन पनि अरू केही आधारहरू छन्, ऊ भागी जाने सम्भावना भएमा, उसले योभन्दा अगाडि ठुलो अपराध गरेमा र त्यो अभियुक्त चाहिँ नेपालको नागरिक नभएर चाहिँ छ महिनाभन्दा बढी कैद हुने मुद्दा भयो भने त्यस्तोमा चाहिँ थुनेमै राख्नुपर्छ भनेको।
अब यो
रवि लामिछानेलाई के देखियो त भन्दाखेरि अदालतले के देखियो भने उनी अभियोग प्रमाणित हुने मानसिक आएको तर विश्वास चाहिँ नभएको या तत्काल प्रमाण दोषी भन्नै सक्ने अवस्था नभएको हुनाले उनलाई धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्न दफा 68 को व्यवस्था अनुसार नै त्यो शब्द अनुसार नै उनलाई छोडेको
अब यो आदेश, अब यो पक्राउपछि यसमा केही त्यो आन्दोलनदेखि लिएर राजनीतिदेखि लिएर कुन राजनीतिक प्रश्न कुन कानुनी प्रश्न त्यो छुट्याउनै बडो अलमल जस्तो अन्यलता जस्तो देखियो कि त्यस कारणले गर्दाखेरि यो आदेशपछि चाहिँ अब हिजोको दिनमा रासोपाले भनिराखेको यो प्रतिशोध मात्रै थियो भन्ने खालको एउटा त्यो भाष्य र अर्कोतर्फ चाहिँ सरकारले र संसदीय समितिको त्यति बेलाको चाहिँ सभापतिले जसरी चाहिँ त्यो दोषी करार नै गर्न खोजिराखेका देखिन्थ्यो, ती प्रश्नहरूबाट चाहिँ अब यो आदेशपछि चाहिँ हामीले कसरी बुझ्नुपर्छ यो मुद्दालाई?
हो। एकदमै राम्रो ठिक पोइन्टमा चाहिँ मदनजीले बनाउनु भयो। अब यो आदेश भयो, यो आदेशको हैसियत के हो? हिजोको दिनमा तिनवटा अवस्था हुन सक्थ्यो है। हिजोको अवस्थामा न्यायाधीशलाई लागेको भए साधारण तारिखमा पनि छोड्न सक्थ्यो, तर रवि लामिछाने छविलालमा साधारण तारिखमा छोड्ने होइन, केही न केही विभिन्न कागज प्रमाण चेकहरू देख्यो उनीहरूले कोही कसुर चाहिँ प्रमाणित हुन सक्ने आधार छ है भनेर उनलाई धरोटीमा छोड्यो। हुन सक्थ्यो धरोटीमा नछोडेर उनलाई थुनछेकमा पनि राख्न सक्थ्यो नि त, त्यो गरेन। तर यसको हैसियत के हो? यदि रवि लामिछानेलाई हिजो नै बिहिबारको दिन थुनछेकमा पठाइदिएको भए के हुन्थ्यो, या अहिले धरोटीमा हुँदा यसको हैसियत के भन्दाखेरि यो थुनचेक प्रयोजनको लागि मात्र दिएको आदेश हो। भोलि अन्तिम फैसला हुँदाखेरि उनलाई धरोटीमा छोडेको कारणले केही कसुर लाग्ने, कसुर प्रमाणित हुने, या तारिखमा छोडेको भए दोषी नै नहुने, या थुनामा राखेर पूर्वपक्ष गरेको भए दोषी नै हुन्छ भनेर मान्यता लिनु हुँदैन। यो आजको थुनचेक प्रयोजनको लागि एकचोटि निर्णय भएर आदेश भए त्यो आदेश त्यही नै टुङ्गो लाग्यो। अब भित्र बस्ने वा बाहिर बसेर बस्ने कुरा त्यही आदेशले टुङ्गो लाग्ने। भोलि हुने अन्तिम फैसलामा चाहिँ यो आदेशको कुनै असर हुँदैन। अन्तिम हुने फैसलामा कागज प्रमाण साक्षी सबै बुझेर दुधको दुध पानीको पानी निर्णय गरेर न्यायाधीशले दोषी हो कि निर्दोषी भनेर भिन्दै प्रमाण निर्णय गर्छ। त्यो निर्णय गर्दा यो आदेशलाई हेर्नु पर्दैन, जरुरी हुँदैन, यो आदेशको कुनै प्रमाण पनि लाग्दैन।
अब अहिले
त्यही सन्दर्भमा अब यो आदेश भनेको चाहिँ केवल फेरि अर्को कुरा के भने फौजदारी न्यायको यो फौजदारी कार्यविधि संहिता 2074 को 67, 68, 69 अनुसार तारिखमा छोड्ने कि धरोटीमा छोड्ने कि या थुनामा राख्ने भनेर जुन निर्णय गर्ने नितान्त न्यायाधीशको स्वविवेक आधार हो। उसको न्यायिक विवेक प्रयोग गरेर तत्काल प्राप्त प्रमाणलाई विश्लेषण गरेको हुनाले यसलाई अन्यथा भन्नुपर्ने अवस्था चाहिँ रहेन।
अब यो कास्की जिल्लाको भयो, अहिले उहाँमाथि कास्कीमा मात्रै होइन काठमाडौँमा पनि अनि तयारी चाहिँ अब रूपन्देहीमा, पर्सामा, चितवनमा पनि भन्न आइराखेको छ। अब त्यो जिल्लाको अदालत नजिर त हुने भएन, तर अन्य जिल्लामा पनि ती कुराहरू चाहिँ यो फैसलाको अर्थ चाहिँ के रहन्छ?
अबको दिनमा हुन त कास्की जिल्ला अदालतको मुद्दामा रहेको मुद्दामा जुन आदेश गर्यो त्यही मुद्दाको लागि यो आदेश कार्यान्वयन हुने हो। यो आदेशको नै आएर काठमाडौँ जिल्ला अदालतमा कार्यान्वयन हुँदैन। अब काठमाडौँ जिल्लामा उनी आउँदैछन्, आज उपस्थित हुँदैछ भन्ने सुनेको छु। अब त्यहाँ गएपछि उनले फेरि के गर्छन्, त्यही कास्की जिल्ला अदालतमा गरेको जस्तै उनले आफ्नो बयान दिन्छन्। अरू प्रतिवादी पनि उपस्थित जो धरोटीमा छुटेको छ उनीहरूले पनि बयान देलान्। बयान दिइसकेपछि अनि बयानपछि सरकारी वकिलले थुन्चेको लागि बहस गरेर सरकारी वकिलले उनलाई थुनैमै राख्नुपर्छ भनेर बहस गरिन्छ। त्यसपछि प्रतिवादी रवि लामिछाने, छविलाल जोशी लगायतका प्रतिवादीको अधिवक्ताले होइन उनलाई साधारण तारिकमा छोड्नुपर्छ भनेर बहस गरिन्छ, विभिन्न प्रमाण पनि पेस गरिएला। त्यसपछि त्यहाँ काठमाडौँ जिल्ला अदालत पनि यो स्वर्ण
लक्ष्मीको
लक्ष्मी सहकारीमा भएको प्रमाणमा रविजीले ऋण लिएका हो कि होइन, उनले चाहिँ सहकारीबाट या छविलाल जोशीले निवेदन दिएका छैन, उनको नाममा पैसा आएको छैन, उनले चाहिँ हिनामिना गरेका छैन, सबै विश्लेषण गरेर तारिखमा राख्ने कि धरोटोमा छोड्ने कि या थुनामा राख्ने गरेर फेरि आजको न्यायाधीशले स्वतन्त्र रूपबाट निर्णय गर्छ। त्यहाँ कास्कीमा छोडेको कारणले यहाँ पनि छोड्नुपर्छ भन्ने स्वाभाविक रूपले चाहिँ लिन मिल्दैन। तर अहिले स्वर्णलक्ष्मी सहकारीको मुद्दाको प्रकृति रवि लामिछाने र छविलालजीको हकमा भनौँ या सूर्यदर्शन सहकारी पोखराको मुद्दाको प्रकृति, स्वरूप र प्रमाणको यसो हेर्दा उस्तै भएको हुनाले त्यो निर्णयबाट पनि यिनलाई उनीहरू उही प्रभावित न्यायिक रूपबाट हाम्रो प्रभावित उनीहरूले विवेक प्रयोग गर्दाखेरि प्रभावित हुन सक्छ।
केही रूपमा प्रभावित हुन सक्ने।
त्यसलाई एउटा चाहिँ दृष्टान्तको रूपमा लिन सकिन्छ, तर पालनै गर्नुपर्छ भनेर बाध्यात्मक रूपमा नजिरको रूपमा चाहिँ होइन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि कास्की जिल्ला अदालतको फैसलापछि सिर्जित जुन परिस्थिति छ त्यसकै विभिन्न पाटोको विषयमा हामीले चर्चा गरिराखेका थियौँ। त्यस्तै मध्येको एउटा चाहिँ अब त्यो निलम्बन भएको सांसद पदको विषयमा रवि लामिछानेको के होला भन्ने यति बेला चासो रहिराखेको छ होइन? त्यो विषयमा चाहिँ के हुन्छ, के भन्छ हाम्रो ऐन नियमहरू?
मदनजी, अलिकता चाहिँ तपाईँले जुन थुन्चेको आदेशलाई एक मिनट जति ल्याएर अनि म चाहिँ निलम्बनको पक्षमा आएँ। आजको दिनमा जुन थुन्चेक बसको लागि जुन रवि लामिछाने छविलाललाई जुन धरोटी दियो, कुरा के रहेछ भने तारिखमा राख्नुको लागि चाहिँ तत्काल प्राप्त प्रमाणपत्र मुनासिब आधार देखिएन, कसुरदार देखिने मुनासिब आधार दिएन भने तारिखमा छोड्ने रहेछ। धरौटी लिनुको लागि त्यो त तारिखभन्दा अलिक बढी हो नि त्यो, धरौटी लिएर मुद्दाको पूर्वपक्ष गर्नुको लागि चाहिँ केही कसुरको चाहिँ मुनासिब आधार देखिनु पर्दछ। उसले अलिअलि कसुर गरेको नदेखिकन धरौटी माग्नु नपाइने, साधारणतया तारिखमै छोड्नुपर्ने। तर रवि लामिछाने छविलाल जोशीको लागि अभियुक्त उप अभियोग प्रमाणित हुने मुनासिब आधार भएकोले मात्र धरौटीमा आयो भनेपछि मुद्दाको थुन्चेक प्रयोजनको लागि अलिकता कहीँ कसुरदार छ कि भन्ने शङ्का चाहिँ देखियो, त्यसैले आयो। तर अहिले कसुरदारै गर्न सक्ने पर्याप्त आधार भएको भए थुनमै पठाउँथ्यो। त्यसै हुनाले यसमा चाहिँ यदि केही मुनासिब आधार भएन भने त धरौटी पनि माग्नु मिल्दैन भन्ने मान्यता हो। धरौटी माग्नलाई पनि केही मुनासिब आधार हुनुपर्छ, ए कसुर होला, तर यो धरौटी मागिसकेपछि त्यही आदेशको कारणले भोलि दोषी वा निर्दोष भन्ने निर्णयमा केही असर पार्दैन भन्ने भन्दै अब आजको दिनमा रवि लामिछानेजीलाई जब अब म ऊ चाहिँ के निलम्बन, उहाँको सांसद पद निलम्बनको सन्दर्भमा के भयो भने रवि लामिछाने त अरू प्रतिवादी त होइनन्, तर रवि लामिछाने चाहिँ सांसद, प्रतिनिधि सभाको सांसद पनि हुन्, उनी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पनि हुन्।
निलम्बन
उनलाई कास्की जिल्ला अदालतमा सम्पत्ति के अरे सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त्यो मुद्दा लगाइसकेर जब मुद्दा दायर भयो, दायर भएपछि थुन्चेको बहस सिद्धिनुभन्दा अगाडि पत्र लेखियो प्रहरीले के भनेर सांसदलाई के लेखियो भने उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेर दायर भइसकेको हुनाले सम्पत्ति शुद्धिकरण ऐन 2064को दफा 27 अनुसार उहाँको मुद्दा दायर भएको कारणले उहाँको पद स्वतः नै निलम्बन भएको हुनाले निलम्बन गरिपाउँ भनेर चिठी लेख्यो। त्यो चिठी संसद चलेको थिएन, त्यसैले संसदले नोटिस टाँस्यो। त्यो टाँसेको मितिबाट उहाँलाई चाहिँ के भने सांसदको निलम्बन भयो भने उनीहरूको एकतर्फी व्याख्या रहेछ। नेपालको कानुनमा प्रतिनिधि सभाका सांसदलाई मुद्दा चलाएर धरौटीमा थुनामा नराखिकन धरौटीमा बसेको अवस्थामा के हुन्छ भन्ने सन्दर्भको लागि अर्को एउटा कानुनको पनि हेर्न पनि जरुरी भएछ छ। यही सम्बन्धमा यो प्रतिनिधि सभाले जारी गरेको नियमावली जुन संविधानको धारा 104 अनुसार जारी भएको प्रतिनिधि सभा नियमावली 2079 के भन्दो रहेछ भने त्यसको दफा 248 दफा प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 ले कुनै पनि 3 वर्ष वा बढी कैदको सजाय हुन सक्ने कसुरमा कुनै प्रतिनिधि सभाका सदस्यलाई मुद्दा चलाइएको रहेछ भने उनलाई थुनामा राखेको अवधि र थुनछेकमा धरौटीमा नछुटेर थुनछेकमा बसेको अवधिमा चाहिँ उनको सांसद पद निलम्बन हुने।
नियमावलीको कुरा
तर यदि मुद्दा चलाएर उनलाई थुनेर होइन कि धरौटी वा तारिखमा छोडेको रहेछ भने त्यस्तो अवस्थामा थुनामा राख्न नमिल्ने र उनको पद थुनामा नराखेको भने निलम्बन नहुने भन्ने चाहिँ 248 ले बोल्यो।
निलम्बन
अब यो प्रतिनिधि सभा नियमावली 279 ले चाहिँ उनी आज धरौटीमा छुटेका छन्। यो नियमावलीको 248 ले चाहिँ उनको सांसद पद निलम्बन भएन। सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसार चाहिँ स्वतः नै निलम्बन हुने, मुद्दा दायर हुने बित्तिकै त्यस्ता सांसद पद चाहिँ बनेन। प्रतिनिधि के अरे राष्ट्रसेवक वा उसमा भएका व्यक्ति, राष्ट्रसेवक वा कुनै पदमा धारण गरेका व्यक्ति भन्ने व्यक्तिलाई यदि मुद्दा उनीहरूको चाहिँ मुद्दा चल्यो भने त्यस्ता व्यक्तिलाई मैले निर्कुलमा के भन्न सक्यो भने अब एकातिर सांसदको काम कर्तव्य अधिकार, उनीहरूले संसदमा गर्ने कार्यविधि, उनीहरू संसदमा बस्ने नियम कसरी जाने नजाने भन्ने कुरामा प्रतिनिधि सभा नियमावलीले बनाएको नियम अनुसार संसदले फलो गरेर उनलाई ओ तिम्रो संसद निलम्बन भएको छैन, हामीले बनाएकै नियमावली अनुसार तिमी चाहिँ संसदमा भाग लिनुहुन्छ भनेर संसदको प्रतिनिधि सभामुखले स्ट्यान्ड लिने कि होइन, म हामीले बनाएको प्रतिनिधि सभा नियमावली त म हेर्दिनँ, सम्पत्ति शुद्धिकरण अनुसार तपाईँलाई चाहिँ स्वत नै निलम्बन भएको भनेर व्याख्या गर्न मिल्छ कि मिल्दैन?
निर्केलमा चाहिँ के भन्न सकियो त त्यसो भए?
किनभने योभन्दा अगाडि टेक प्रसाद गुरुङको एउटा मुद्दा छ, उनलाई भ्रष्टाचार मुद्दा लाग्यो, उनलाई कसुर पनि ठहराइयो, तर कसुर ठहराए पनि उनी अहिले पनि सांसद छन्। के कारणले सांसद छ भने यो नियमावली कुनै पनि व्यक्ति अन्तिम रूपबाट दोषी करार नहुँदासम्म ऊ निर्दोष हो। त्यसै हुनाले उनलाई तल्लो तहले फैसला गरेर भ्रष्टाचार भने पनि उनले अपिल गरे, अपिल गरेको हुनाले उनको पद गइ नसकेको छ भने उनी चाहिँ अहिले सांसद। एकातिर चाहिँ मुद्दा मात्रै चल्दा निर्दोष भएको भनेर मुद्दा चलेको व्यक्तिलाई चाहिँ उनको चाहिँ सांसद त निलम्बन हुनुपर्छ भनेर व्याख्या गर्ने, फैसलामा दोषी भएर अपिल गरेको मान्छे चाहिँ अन्तिम अवस्था नहुँदा चाहिँ उसलाई चाहिँ निलम्बन हुँदैन व्याख्या गर्यो भने टेकप्रसाद गुरुङकोलाई गरेकोलाई उनलाई संसदमा उपस्थित हुन दिएको घटनाक्रम र अहिले मुद्दा मात्रै चलेको घटनाक्रम कति आकाश जमिन फरक पर्छ।
यसमा
त्यसैले योभन्दा अगाडि पनि संसदले त्यस्तो व्याख्या गरिसकेको हुनाले मलाई लाग्छ रवि लामिछानेजीलाई भोलि अब संसद खोलेपछि जब ऊ भाग लिन जानुहुन्छ अब सभामुखले के गर्छन् हेर्नु बाँकी छ। यो नैतिक र कानुनी प्रश्न सभामुखको प्रश्न आउँछ। त्यो सभामुखको प्रश्न आउँदाखेरि उनले प्रतिनिधि सभा नियमावली 2048 को दफा उपदफा उपनियम 3 पनि हेर्नु पर्यो। त्यस्तै त्यही सांसदले दिएको दृष्टान्त नजिर टेक प्रसादको यसले धेरै व्याख्या
यहाँले जुन यो प्रतिनिधि सभा नियमावलीको कुन कुरा गरिराख्नु भएको छ, यसमा चाहिँ जस्तो फेरि अर्को यहाँले राष्ट्र सेवकको कुरा पनि गर्नुभयो। अब यो कानुन चाहिँ सबलाई समान रूपमा लागू हुनुपर्छ भन्ने जुन एउटा मान्यता छ नि, त्यो अनुकूल त सांसदको लागि एउटा र अन्य राष्ट्र सेवकको लागि फरक ढङ्गले त्यो प्रावधान अनुसार त यो प्रतिनिधि सभाको जुन नियमावली बनाएको छ यसका व्यवस्था त त्यो त गलत देखियो नि, अथवा बाँच्ने खालको देखियो नि।
यो होइन यसो छ, सबै यसो छ नि त।
जस्तै अन्य राष्ट्र सेवकको हकमा चाहिँ नहुने, सांसदको हकमा चाहिँ उसको पद फेरि हुने भन्ने बित्तिकै कसरी भयो?
त्यो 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 चाहिँ तर उनले चाहिँ यो कानुन के हो भने कानुनको कुरा हो। कानुनको कुरामा चाहिँ त्यो कानुनको अधीनमा रहेर विभेदहरू गर्न सकिन्छ। अब अहिलेको अवस्थामा विभेदकारी त देखियो, डेफिनेट हो।
यो विभेदकारी देखियो नि, होइन? त्यो त मान्नुहुन्छ नि।
अब विभेदकारी देखियो भने कि त
जस्तै सांसदको हकमा एउटा रवि लामिछानेलाई एकछिन हामीले बाहिर राखौँ अथवा अन्य विषयवस्तु, त्यो सांसदमा मात्रै र कानुनमा र नागरिकहरूलाई मात्रै हेर्दाखेरि त सांसदहरूलाई एकतिरको र अन्य राष्ट्र सेवकलाई फरक भनिसकेपछि संविधानमा त्यो समानताको हक भनेर जुन भनिएको छ अथवा सबै कानुनको नजरमा सबै समान भनेर भनिन्छ, त्यसको बरखिलाफ जाने तरिकाले, त्यसको विरुद्ध जाने तरिकाले यो ऐन बनाएको रहेछ, यो नियमावली।
यो त्यसलाई त्यो समानता हेर्ने कुरा हो। तर समानताले के हेर्छ भने संविधानले के भन्छ भने every person is innocent until proven guilty. मुद्दा लगाउँदैमा अभियोग होइन भने अभियोगै नभएको मान्छे जेलमा राख्नुपर्ने कारण के त?
त्यही त, त्यो अन्य राष्ट्र सेवकको हकमा
आज जेलमा यो थुनछेक भनेको त सजायको प्रयोजनको लागि होइन नि। मुद्दाको अन्तिम टुङ्गो लाग्दासम्म बाहिर बस्ने र भित्र बस्ने प्रयोजन मात्रै हो नि त। त्यो एकातिर हामी के भन्छौँ भने प्रत्येक व्यक्तिलाई मुद्दाले अन्तिम टुङ्गो नलाग्दा चाहिँ निर्दोष हो, तर थुन्ने प्रयोजनलाई चाहिँ दोषी हो भनेर हामी किन भने त्यसैले संविधानको असमानता होइन कि यस्तो मुद्दा चलेकै कारणले र धरौटीमा बसेको मान्छेलाई चाहिँ यदि कुनै पदमा छ भने किन सांसद निलम्बन हुने भन्ने प्रश्न पनि हो।
त्यसो भए चाहिँ सांसदको हकमा मात्रै होइन, अन्य राष्ट्र सेवकको हकमा पनि यदि मुद्दा दायर भएको छ भने उहाँहरू चाहिँ
अरूलाई पनि हुनु हुँदैन, अरूलाई पनि गर्नु। मैले हो मेरो दृष्टिकोणले संविधानको धारा 20 को उपधारा 5 ले जुन मान्यता दिएको छ every person innocent until proven guilty भन्ने मान्यता छ भने अन्य व्यक्तिलाई पनि यदि ऊ तारिखमा बसेको छ भने तारिखमा बसेकै कारणले स्वतः निलम्बन गर्ने कानुनै ठिक होइन भन्छु। सो प्रतिनिधि सभा त झन् दुईवटा कानुन बाजियो, अब एकातिर सम्पत्ति शुद्धिकरण, एकातिर प्रतिनिधि सभा भने भोलि यो मुद्दा व्याख्याको प्रश्न त बन्यो, अब अदालतमा व्याख्या गर्ला, तर प्रतिनिधि सभाले मात्र लिने कदम के लिने त?
नियमावली
अब भोलि यो संसद खोल्ने बित्तिकै चाहिँ हाम्रो रवि लामिछाने गएर म त प्रतिनिधि सभाको मेम्बर हुँ, म अझै निलम्बन भएको छैन, मलाई यही नियम भनेर 248 देखाएर यदि उनी भाग लिन गयो भने अब सांसद सभामुखले होइन तिमीलाई म त आफूले बनाएको नियम मान्दिनँ, म त सम्पत्ति शुद्धिकरण मान्छु, तिमी नजाऊ भनेर भन्यो भने यदि त्यो थियो भने किन टेकप्रसाद गुरुङलाई दोषी नै करार भएको व्यक्ति चाहिँ भाग लिन पाउने अरे, दोषी नै करार नभएको भर्खर मुद्दा मात्रै चलेको व्यक्ति चाहिँ तिमी जान पाउँदैन भनेर कानुन देखिँदैन। यो ठुलो गम्भीर कानुनी प्रश्न कुरा आउन सक्छ, व्याख्या पठाउँछ भोलि त्यो जाला, त्यो त्यति नै हो।
एउटा व्याख्याको विषय चाहिँ र अब अर्को चाहिँ यो बिचमा सहकारीको अध्यादेश पनि सरकारले ल्यायो, त्यो विषयमा पनि होइन यो अलि त्यो अध्यादेशकै केही प्रावधानलाई लिएर एक प्रकारको असहमति जस्तो राष्ट्रपाले प्रकट गरिराखेका सन्दर्भमा चाहिँ संक्षेपमा हामी कार्यक्रमको अन्तिममा छौँ, यहाँले कसरी हेर्नु भएको छ?
राम्रो कुरा आज एउटा अस्ति भर्खर अध्यादेश ल्याइयो, त्यो अध्यादेशको मकसद के रहेछ भने धेरै सहकारी मुद्दा, ठगी मुद्दा चलियो, मान्छेहरूलाई कारबाही गर्यो, कसैलाई थुनामा राख्यो, कसैलाई तारिखमा राख्यो, तर असुल उपरिको समस्या भएन के। र कतिपय सहकारीका जुन सञ्चालक या अध्यक्षलाई जेलमै राखिएको छ, हिनामिना गरेको छ, कोही भागेका पनि जेलमा राखिएको छ। त्यो जेलमा राखिएको सकेपछि एउटा के हुँदैछ नि, अब सहकारीमा खालि कसुरदारलाई मात्रै सजाय गर्ने, उनीहरूलाई थुन्ने मात्रै फोकस गर्दाखेरि वास्तविक पीडित जसले पैसा सहकारीमा राखेका छन् सही उनीहरूले चाहिँ आफ्नो डिपोजिट जुन फिर्ता नपाएर अल्मलेर देशौँ 2-3 हजार वर्षदेखि दुःख पारेर बसेका छन्, अब उनीहरूलाई पनि राहत दिनु पर्यो। अभियुक्तलाई थुनेर मात्रै समस्या समाधान हुँदैन रहेछ। त्यसैले मिलापत्र गऱ्यो भने त पैसा उठ्न सक्छ। त्यसैले ठगीको मुद्दा लागे पनि मिलापत्र गरौँ है, मिलापत्र गर्ने मौका दिउँ भन्यो भने ती भित्र बसेका व्यक्तिहरू जो तारिख वा धरोटीमा छोडेका या थुनेको बसे भने उनीहरूलाई मिलापत्र गर्ने मौका दियो भने ती व्यक्तिहरू जसले सहकारी ठगी भनेर आरोप लागेको छ तिनीहरू बाहिर आउलान्, विभिन्न सम्पत्ति जोडाउलान्, आफ्नै सम्पत्ति बेचबिखन गर्न अरूसित लिउला र लिने दिने 1 करोड रुपियाँ हिनामिना भएको रहेछ भने ल तपाईँलाई 50 लाख दिन्छु त्यति त दिन्छु भने ऊ मान्ला। यसरी मिलापत्र गऱ्यो भने ठगी मुद्दामा मिलापत्र गऱ्यो भने कसुरबाट उन्मुक्त हुन पाउँछ भन्ने उद्देश्यले मिलापत्रको कुरा ल्याएको। योभन्दा अगाडि पनि मिलापत्र हुन्थ्यो, तर सहकारी ऐनमा त्यो मिलापत्र भन्ने स्पष्ट व्यवस्था थिएन। तर व्यवहारिक रूपमा अदालतले गरेको आदेश या व्याख्याले गर्दा मिलापत्र गर्ने थियो। त्यो दुविधालाई हटाउनको लागि त्यहाँ अहिले चाहिँ ल्याएको संसदमा के गर्यो भन्दा सहकारी ठगीमा पनि मिलापत्र गरेर समस्या सल्भ गर्न सक्यो भने जेलमा जानु पर्दैन भन्ने मान्यता हो। तर त्यहाँ एउटा के जोडियो भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जोडियो भने चाहिँ मिलापत्र गर्दैन भनेर, र त्यसले गर्दाखेरि यो त्यो दफाको कार्यान्वयन राम्रो पक्ष भन्दा पनि दुरुपयोग हुने सम्भावना छ।
र सङ्गठित रूपमा
किनभने अहिले देखिएका छन् राजनीतिक पार्टीमा
यो जस्तै अदालतले फैसला अन्तिममा चाहिँ एकदम संक्षेपमा बताइदिनु होला, अन्तिममा जस्तै फैसला गर्दाखेरि अध्यादेश त पछि आयो, मुद्दा पहिले दायर भएको छ, अब अदालतले त्यो फैसला गर्दै गर्दाखेरि अथवा आदेशहरू दिँदै गर्दाखेरि चाहिँ पहिलाको जुन कायम थियो जति बेला मुद्दा दायर हुन्छ त्यो ऐनलाई आधार बनाएर गर्छ कि अहिले अध्यादेश आयो अहिले तत्काल कायम रहेकोलाई गर्छ?
यसमा दुईटा कानुनको के छ भने सारभूत कानुन सब्सट्यान्टिभ ल भन्ने कुरा चाहिँ त्यो चाहिँ आज पास भयो भने त्यो सब्सट्यान्टिभ लको कार्यान्वयन आजभन्दा अगाडिको घटनालाई लागु हुँदैन, पछाडि हुँदैन, आजकै दिनभरि हुन्छ।
अन्तिममा त्यो पश्चातदर्शी रूपमा चाहिँ लागू गर्न भने।
तर कार्यविधि हदम्याद कार्यविधि भन्ने कुरा चाहिँ प्रोसिड्युरल ल चाहिँ आज बनाएर नै हिजोको लागि पनि लागु हुनसक्छ।
हस्, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
हस्, धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र उहाँसँग आज हामीले मुख्य गरी त रवि लामिछानेकै विषय र त्यससँग जोडिएका विविध पाटोको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।